नेपाल।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
है।
त्यो यसो सिस्नु तानेर पुसेर आउनु नि।
लु है, ल एकछिन त बसौँ ह, एकछिन बसौँ न हौ, के मरिहत्ते गर्नु हो।
ल एकछिन आराम गर नानी है। ल अब एउटा कुरा छ नि, एक थुकी सुकी हजार थुकी नदी भनेको यही हो। अब हामी यत्रो धेरैजना मिलेपछि अब यो हाम्रो अहिले घिउकुमारको यसो सानो बस्न मिल्नेसम्मको बनायौँ नि। यो एक थुकी सुकी हजार थुकी नदी भनेको उखान चाहिँ यही हो। यसरी नै काँधमा काँध मिलाएर काम गर्दै गयौँ भने पनि यो हाम्रो समाज चाहिँ अनि मात्रै समाज जस्तो देखिन्छ है नानी हो।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आँट नभएको नभएको भन्दै थियौ कान्छी, म त त्यस्तै पो देखिएँ त हो। अब जे जस्तो भए पनि घिउकुमारले त टाउको लुकाउनेसम्म बनायो।
त्यति बनाएपछि त भित्र जे खाए पनि भयो, एक छाक खोले खाएर पनि आनन्द आउँछ। मेरो पो बिजोग छ हौ। अब छाना हेऱ्यो, छाना झर्नै आँटेको छ, घर बा थ्यौङ थ्यौङ जम्मा उक्की गएको छ। कुन दिन अलिकति ठुलो हावा मात्रै आयो भने बा परक झर्छ होला भन्ने डरले बिजोग। अब टिन लाउँ भनेको थिएँ, पैसा पनि मसाइहालेँ, के गर्नु गर्नु।
अब नास्पाते दाजुको कुरा सुनेपछि त्यस्तै त हुन्छ नि। अनि उसले त जे पनि छाएको पो छ, के कुरा सुन्नुपर्ने के कुरा नसुन्नुपर्ने। अझ नि तिम्रो बुद्धि छैन।
अब जे भए पनि मेरो दाजु हो, राम्रै सल्लाह दिएको हो कि जस्तो लाग्छ।
लु काइला, त्यस्तो खालको चाहिँ सल्लाह चाहिँ राम्रो होइन है। तिम्रो घर बर्खा पनि काट्दैन नि, पानी पर्नु थालेपछि चुहेपछि गाह्रोको घर त भत्किहाल्छ।
खै के गर्नु गर्नु हो कान्छी।
कस्तो के गर्नु गर्नु हौ, चुप लागेर बिहे गर न। छोरी मान्छे भएको जस्तो हुन्छ घरमा? तिमी बाहिरको काम गरेर आउँदा पनि उसले घरहरू चटचट लिपिदिएको हुन्छ, तिमीले तातो पानीहरू बनाइदिएको हुन्छ।
अब म जस्तोलाई कसले चाहिँ पत्याउँछ हौ? कुन चाहिँ भदौमा आँखा फुटेको गोरु जस्तोले हेर्छ।
सबै कुरा नि मन पो है काइला।
लु त्यसो भने तिमी नै आएर लिपिदेऊ न त हौ, आखिरमा साइनो पनि लाग्दैन।
सक्छौ भने रित पुऱ्याएर माग्नु आऊ न त, किन कुरा खोज्छौ?
हैट, खोल्सी ठुलो छ हौ, बिहेको राङ्गा तानेर तर्नु सकिँदैन होला फेरि।
अझै दुई दुई ठाउँको हाम्रो कोदोको ब्याडको मकै यति दिक भएको।
यति पनि पो धन्ना पो छ। बा हरियो मकै पनि त्यही ब्याड घराको, पहिला छाँटेको थियो, उही पातुल्लो बनाएको थियो, धन्न यति भए पनि पो निस्क्यो पो। त्यसैमाथि कोकलेले खाएर हेर्नु न सबै यस्तो
त्यही त, यो कोकोले लास्टै दुःख दिइरहेको छ।
अलिअलि बचेको सबै कोकलेले।
बल्ल अलिकति शान्तिको सास फेर्न पाएँ है।
किन पो हौ?
होइन, हाम्रो घुमाउने माइला र नास्पातेको लफडा थियो नि, त्यो सल्टायौँ। बल्ल गाउँलेहरूलाई एउटै मालामा उन्नु सफल भइयो अघि। अब मलाई जागिरबाट निकाल्नेहरू छन् नि, तिनीहरूलाई हाम्रो ठाउँमा +2 बनाएर तिनीहरूको सेक मार्नुपर्ने छ।
अब को नि है, नास्पाते दाजु पनि साह्रै गरेर हिँड्दैछ अरे त।
किन?
प्लस टूको साटो पो अब याक्थुङ भाषा पो पढाउनु पर्ने अरे। अब यो दाजु के साह्रो अक्कडे हो, बरु प्लस टू पनि याक्थुङ भाषा पनि मिलाएर पढाउनु भन्नुपर्ने होइन?
कुरा ठिकै हो, तर नि नमा अब सबै मर्ने ठाउँमा मर्नै पर्छ, साथीलाई सम्झाइ बुझाइ गर्नुपर्छ नि। अनि अब यो याक्थुङ भाषा पढाइ हुनुपर्छ भन्ने कुरा पनि नराम्रो त होइन। जुन ठाउँमा जुन जातिहरूको बसोबासो बाहुल्यता छ होइन, जनसङ्ख्या जुन जातिको धेरै छ, त्यो ठाउँमा चाहिँ त्यो भाषाको पढाइ हुनु आवश्यक पनि हो। अब जस्तै यहाँ अब लिम्बूहरू धेरै छन्, लिम्बू भाषामा पढाइ हुनुपर्छ। अब तामाङहरूको बसोबासो भएको ठाउँमा, तामाङहरूको जनसङ्ख्या धेरै भएको ठाउँमा तामाङहरूको भाषामा पढाइ हुनुपर्छ। नेवारहरूको बसोबासो भएको ठाउँमा, नेवारहरूको जनसङ्ख्या बेसी भएको ठाउँमा नेवारहरूको पढाइ हुनुपर्छ भाषाको। अनि राईहरूको बसोबासो भएको ठाउँमा अब राईहरू त धेरै छन् होइन, त्यसमा अब कुन चाहिँ भाषा बेसी बोलचाल हुन्छ त्यो भाषाबाट पढाइ हुनुपर्छ भन्ने कुरा उठाउनुपर्छ। नास्पातेले उठाएको कुरा पनि नराम्रो त होइन नि,
अनि नराम्रो त होइन नि। अब त्यो प्लस टू नै हटाएर चाहिँ याक्थुङ भाषा मात्रै राख्नु, अनि जागिरहरू चाहिँ पछि याक्थुङ भाषाबाट मात्रै बोल्नु, अनि जागिरहरू खाँदा चाहिएन। विदेश जाँदा याक्थुङ भाषा, तेरो याक्थुङ भाषा बोल बोल त भन्दैनन् होला त।
होइन?
नेपाली इङ्ग्लिस सबै भाषा पढाइ हुनुपर्छ। त्यो 12 नै हटाएर अब याक्थुङ भाषा अरे के खालको यो दाजु के साह्रो चाहिँ अक्कडे हौ। अब हेर्नु है, हिजो अस्ति भने त्यत्रो सम्फर्जुङलाई साम्बोक्चङ कि साम्बोक्चङ भनेर उफ्रियो होइन, अब त्यो साम्बोक्चङ बनायो, अब फेरि अर्को तगारो, फेरि याक्थुङ भाषा कि याक्थुङ भाषा भन्छ। यो दाजुसँग सकिएन हौ।
होइन, अब त्यो कुरा पनि जायज नै हो, तर अब +2 नै हटाएर याक्थुङ भाषाको मात्रै पढाइ हुनुपर्छ भन्ने चाहिँ त्यो माग वैज्ञानिक पनि छैन र त्यो अलिक असम्भव कुरा पनि हो। होइन, सम्झाइ बुझाइ गर्नुपर्छ नि। अब राम्रो सम्झाइ बुझाइ गरेपछि त सम्झिहाल्छ नि त।
हो नि अब, तर पनि यो समयसँग परिवर्तन हुनु नसक्ने मान्छेसँग चाहिँ गाह्रो छ है।
कस्तो हरेस खाएको हो
अनि नखानु,
मान्छेले नि भित्र मनबाट इच्छा शक्ति निकालेर गरियो भने नि केही कुरा असम्भव छैन। फलामको टिन ऊ आकाशमा उडी हिँडेको छ त। अब त्यो फलामको टिन पातहरू जोडेरै प्लेन बनाएको हो, त्यो प्लेनभित्र इन्जिन लायो, त्यो विवेकले इच्छा शक्ति भएर अनि त हवाईजहाज उड्यो। अनि त्यो हाम्रो नासपातीले उठाएको कुरा पनि सही छ, उसले पनि सम्झाइ बुझाइ गरेपछि त परिवर्तन भइहाल्छ नि, मानिहाल्छ नि। उसको पनि माग पुरा गर्नुपर्छ होइन। तर अब सबै बसेर अस्ति पनि त त्यसरी नै छलफल गऱ्यौँ, ऊ घुमाउने माइला आयो त। त्यसरी नै असम्भव भन्ने कुरा चाहिँ केही छैन क्या बुढी, हरेस चाहिँ खानु हुँदैन।
तर पनि गाह्रो छ है समयसँगै चल्नु नसक्ने मान्छेसँग चाहिँ।
होइन, तिम्रो कुरा सुन्छु चित्तै बुझ्दैन। समयसँगै परिवर्तन हुनुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ हौ?
यहाँ सुन है, यहाँ हेर यता। ऊ बाख्रा विकासे, भैँसी पनि विकासे, ऊ कुखुरा पनि विकासे, गाई पनि विकासे, अब जम्मै विकासे आइसक्यो। तिमी चाहिँ खालि त्यही किलामा त्यही बाख्राको टाट्नामा अल्झिरहेको छौ।
अनि समय परिवर्तन भयो भन्दैमा च्याब्रुङको सट्टा मैले ड्रम सेट र ब्यान्ड बाजा ठ्याङ ठ्याङ ठोकिनु त नि, त्यसरी त मिलेन नि।
यहाँ सुन, जस्तो बाजा बज्छ त्यस्तै नाच। अब समय जुन तालमा नाच्दैछ हामी पनि त्यही तालमा नाच्नु परेन, नत्र त घरबार कसरी चलाउनु हौ?
घरबार चल्नु कुनै ठुलो कुरो होइन कि, सन्तोक मनले लिँदा भइगयो। अब त्यो चार माने हाँडीमा दुई पाती चामल कोचेर हुन्छ? हुँदैन।
यहाँ सुन, एकहोरो त नि रोटी पनि पाक्दैन, थाहा छ नि तिमीलाई? अलिक विचार चोगे।
मैले विचार गरिसकेँ। म बिहान उठेर घरभित्रबाट सिकुवामा निस्किँदा होइन, यहाँ राम्रो सुन्नै, म घरभित्रबाट बाहिर सिकुवामा निस्किँदा सिकुवाबाट तल बारीमा हेर्दाखेरि मेरो सामसिङको बोटमा जुरेली चरी नाचेको हुनु पर्यो। सिकुवाबाट फेरि म आँगनमा ओर्लिँदाखेरि मेरै याक्थुङ भाकासँग मिल्ने न्याउली चरीको आवाज सुन्नु पर्यो। सुन्दैछस् नि?
सुन्दैछु।
मेरो शिर माथि म कुमलुङबाट तल हेर्दाखेरि तम्मर सुसाइ राखेको देखिन्न पर्यो। यो संसारको जुनै पनि कुनाबाट हेर्दाखेरि मेरो फक्ताङलुङ देखिन्न पर्यो। कुरा त्यति। त्यो चिज परिवर्तन हुन्छ कहिले? हुँदैन। समय जतिसुकै परिवर्तन होस्, तर मेरो मौलिकता चाहिँ कहिले परिवर्तन हुँदैन। बुझिस् नि?
खै तिम्रो हाक पारे हो कि ख्याली हो कि पालाम भनेको हो कि कविता भनेको, केही बुझ्दिनँ।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेँड, खानेलाई औषधि, नखानेलाई सुँगुरको लेँड।
तिमी नै सुँगुरको लेड। खुबै बुझ्नु सुझ्नु चाहिँ केही छैन, एकहोरो भइरहेको छ।
यो बाँसकारे दाजुले यो गहुँ यहाँ राखेको पनि एक महिना भइसक्यो, लानु पनि लाँदैन, भङ्गेराले सबै खाइसक्यो। भोलि पर्सि मलाई नै दोष दिन्छ होला पिट्ठामा। यहाँ म आफै यो घरमा बस्नै छोडिसकेँ।
लगन गाँठो बाँधौँला लै लै, मन सटौँला माया हजुर।
घुमाउने घर। हौ अनि तँ चाहिँ के हो अनि नयाँ घर बनाउनु ल्याएर पुरानो घरमा बसेको छ। होइन नि, पुरानै घरको त्यत्रो माया लाग्ने भएपछि किन नयाँ घर बनाएको हौ तैँले चाहिँ?
होइन, अनि नयाँ चिजहरू बन्यो भन्दैमा पुरानो चिजहरू सबै बिर्सिनु पर्ने?
लोती चुटेको चप्पलले कहिले पनि काँडा छेक्दैन क्या केटा। लोती चुटेपछि त नि चप्पलै फेर्नुपर्छ।
भन्नु पायो भन्दामा हरेक हरेक नभने केटा, भोलि पर्सि तैँले पनि थाहा पाउँछस्।
भोलि पर्सिको कुरा हुँदैन हो, भोलि पर्सिको कुरै नगर क्या। मेरो सङ्गत गरिस् भने मैले भनेको मानिस् भने नि केटा, तैँले फलामकै फलामको खम्बै खम्बा भएको घर बनाउन सक्छस् क्या। एउटा कुरा चाहिँ याद राख केटो होइन, पुरानो कागजमा जतिसुकै खोजे पनि नि पुरानो नै कथा हुन्छ क्या।
तैँले नै बना न ऊ फलामको खाम्बा भएको घर। तेरो त्यो फलामको खाम्बाले 40 वर्ष टिक्छ होला। यो चाप र ऊ पातलेको खाम्बाले 200-300 वर्ष थाम्छ। हाम्रो बाजेहरूले कहाँ कहाँदेखि कति टाढो टाढोदेखि काटेर असारेर तान्दै तान्दै बल्लैले ल्याएको, मेरो खुसी नि।
अनि त्यस्तै हुन्छ त्यहाँ पर चाहिँ किन घर बनाउनु लाग्यो त अनि? नास्पाते दाइको छेउमा, उसको घरको छेउमा घर बनाउनु नि त तैँले पनि,
बनाउनु पर्यो भने त्यो पनि बनाउँछु होला नि, तँलाई के को खसखस।
सबै भेला पारेर समाज।
तँ नआइज न, अरू आइहाल्छ त नि।
मैले बल्ल तल्ल एसएलसी सकेँ होइन।
हजुर।
अनि अब क्याम्पस पढ्नु पर्यो भनेर ऋणपान खोजेर धरान झरेको। अब पहिलोचोटि जीवनमा धरान गएको, देख्छु झिलिमिली देख्छु, मान्छेको बोली अर्कै छ, म बोल्छु मेरो त त्यहाँ अरू बोलेको ठाउँमा त बोली नै अर्को सुन्छु। लाजले मलाई त कम त गाह्रो भएन। एक वर्षसम्म त्यति गाह्रो भयो होइन।
ला। हजुर।
अनि एक वर्षदेखि अलिअलि बानी भएँ। त्यतिखेर त कान्छी दिदीसँग भेट भएको के। अनि म त अब त्यो बोलाइ पनि मेरो त अब गाउँघरको पाराको बोली, दिदीले मलाई गोक्थे भनेको के।
ए। हजुर। त्यतिखेरै बेन? ए।
अनि त्यसरी दुःख गरेर म पढेँ त्यहाँ होइन।
हजुर।
अब त्यो अरूले मलाई गिल्ला गरेको सम्झेरै इखले नै पढेँ म। म गाउँको मान्छे भए पनि पढ्नुपर्छ भनेर।
ए।
अब यो हाम्रो लट्टेबारीमा होइन +2 सुरु गऱ्यौँ भने कम त फाइदा हुन्छ त।
अँ।
अनि यो हाम्रो गाउँघरको सबैजना चाहिँ अब घरकै कोदोको ढिँडो खाएर मकैको भात खाएर होइन +2 पढ्नु पाउँछन्।
हो नि हौ बेन।
अब म त पहिला गाउँघरमा नभएकोले दुःख गरेर धरानमा पढेको होइन। अब सबै गाउँको मान्छेहरू चाहिँ धरान झर्नु त सक्दैन। अनि यहाँ हाम्रै गाउँमा चाहिँ त्यो भयो भनेदेखि त जो जसले एसएलसी सकेको छ उनीहरूले त सहजै तरिकाले पढ्नु पाउँछ नि त। अब जस्तै यहाँ एसएलसी सकेर यो गाउँको मान्छेहरूले एक वर्षमा 10 जनाले पास गर्थ्यो भने धरान क्याम्पस पढ्नु अथवा मधेस क्याम्पस पढ्नु जाने त 2-3 जना मात्रै हुन्थ्यो होइन।
हो नि। हो नि।
तर अब गाउँमै सुरु भयो भने 10 जनाले पास गरेको 10जनाले +2 पढ्थ्यो नि त, उच्च शिक्षा त पढ्नु पाउँथ्यो नि त, पाउँछ।
हो।
त्यो त सही हो।
अनि त्यसले गर्दाखेरि अब यसरी गाउँको मान्छेहरू सबै चाहिँ +2 पढ्ने भयो भने त्यसको 10, 15, 20 वर्षपछि यो गाउँको मुहारै अर्को हुन्छ।
हो नि हौ।
अब गाउँमा धेरै पढे लेखेकाहरू हुन्छन् होइन। अब पढे लेखिसकेपछि उनीहरूको बुझ्ने स्तरै माथि हुन्छ। हरेक कुरा चाहिँ कुन राम्रो हो कुन नराम्रो हो, कुन काम गर्दा कस्तो इम्प्याक्ट आउँछ, त्यसको रिजल्ट के आउँछ भनेर उनीहरूले छुट्याउन सक्छन् होइन। अनि त्यसले गर्दाखेरि यो हाम्रो लट्टेबारीमा चाहिँ तपाईँ हामी गाउँलेहरू सबै एक मनको भएर होइन, सबैले एउटै भएर आवाज उठाएर लागि परेर कसरी हुन्छ +2 चाहिँ हामीले सुरु गर्नुपर्छ है।
अँ। हो नि हौ बेन।
त्यही त, अन्तर्जयको कुरामा म पनि एकदमै सहमत छु र मैले बुझेर जाने अनुसार शिक्षा नै पहिलो प्राथमिकता हो हैन। शिक्षा भएपछि विकास हुन्छ, विकास भएपछि आर्थिकको बाटोहरू खुल्छ। त्यही भएर मैले पनि भाइलाई पढाइमा एकदमै जोड दिएको छु। जय।
हजुर
हो नि हौ, आजभोलिको जमानामा शिक्षा बिना केही काम लाग्दैन है।
त्यही त।
म चाहिँ पढ्नु नै भन्छु।
हो नि।
ए
ए दाईहरू पनि यहीँ हुनुहुन्छ?
यहाँ बस बिरामा, कहाँदेखि
बस्मै
ल पिरा
आइस?
ठिक्क।
झर्दैन थियो।
तानेर बस।
बस।
अब हाम्रो गोगुने भाइ पनि आइपुग्नु भएछ।
अब हामी त्यहाँ शिक्षाकै पो बारे छलफल गर्दै थियौँ।
अनि
अब भाइ एसएलसी फेल गरे पनि के चिन्ता नगर्नु, अब हाम्रै ठाउँमा चाहिँ +2 आउँदैछ होइन, अब फेरि 10मा नाम लेख्नु अनि एसएलसी दिनु कि, अनि अब फेरि +2 पढ्नुपर्छ है।
बेकारमा टाइम मात्रै वेस्ट हुन्छ हौ दाजु, 2-3 वर्ष। अब एसएलसी त दिनु रे होइन, 10मा नाम पनि लेख्नु रे, अब पास भयो भने पो भयो, अब भइएन फेरि दोहोऱ्याउनु पर्छ, फेरि फेल भयो भने फेरि दोहोऱ्याउनु पर्छ। बरु त्योभन्दा त मलाई त जापानिज भाषा पढेर जापान जानु, कोरियन भाषा पढेर कोरिया जानु पो मन लागिरहेछ हौ, भविष्य पनि उज्जवल हुन्छ।
तेरो लागि नराम्रो भनेको हो त भेना, पढिस् भने यहीँ तेरो भविष्य उज्जवल छ। त्यो जापान कोरिया भने के पढ्ने बित्तिकै तेरो नाम निस्किन्छ त? त्यहाँ पनि वर्षौँ पर्खिनुपर्छ के हो कि होइन भेना भन्नु त,
हो नि,
हो है, थुप्रै मान्छेले नाम निकालेर पनि भिसा नलागेर बौलेर हिँडेको सुनिएको छ।
के होइन काका? वर्षौँ वर्ष पर्खिनुपर्छ।
त्यही त।
अनि यहाँ पनि त नि पढेर पासै भए पनि जागिर पाउनु साह्रो हुन्छ अनि उही त हो नि।
अब यस्तो नि भाइ, त्यसको लागि चाहिँ पढेर जागिरै खानुपर्छ भन्ने होइन नि। मान्छेले पढ्यो भने हरेक ठाउँमा त्यसको सदुपयोग हुन्छ के। पढेको मान्छेको भ्यालु नै अर्को हुन्छ होइन, पढेको मान्छेले बोलेको कुरा नै फरक हुन्छ, सबैले सुनिदिन्छन्।
हो नि हौ, हो।
अर्को कुरो के भन्दाखेरि तपाईँ हामी चाहिँ बल हुनेहरू होइन, खालि विदेश मात्रै ताक्छौँ, विदेश मात्रै हेर्छौँ। हामी बल हुनेहरू विदेश गइहालेपछि अनि यो हाम्रो गाउँघर त सुन्न पो हुन्छ त।
हो नि हौ।
हाम्रै गाउँघरलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी विकसित बनाउने होइन, कसरी हाम्रो भावी सन्ततिहरूलाई चाहिँ असल बाटोमा हिँडाउने भन्ने कुरा पो सोच्नुपर्छ त। त्यो कुरा भनेको चाहिँ शिक्षाले मात्रै ल्याउँछ के। अब हामीले चाहिँ अब गोगुने भाइले पनि भनिहाल्यो, पढ्ने बित्तिकै जागिर खानुपर्छ भन्ने कुराहरू, त्यो चाहिँ म चाहिँ गलत देख्छु कि। हामीले पढ्यौँ भने हाम्रो भावी छोराछोरीहरूको लागि चाहिँ राम्रो मार्गनिर्देशन दिन सक्छौँ कि हामी होइन।
हो नि।
अनि हाम्रो गाउँघरको विकृतिहरू होइन हामी हटाउन सक्छौँ कि। अब तपाईँहरूले +2 पढेर पछि ब्याचलर सकेर डिग्री सकेर बस्नुहोस् न होइन, यो गाउँको बारेमा तपाईँ सोच्नुहोस् न। तपाईँहरू जस्तो युवाहरूले नै हो कि अब यो नास्पाते जस्तो अकडे मान्छेलाई होइन, नास्पाते जस्तो त्यो एकहोरो पाराले मात्रै संस्कार संस्कृति जोगाउनु पर्छ भन्ने मान्छेहरूलाई तपाईँहरू जस्तोले नै है अब सम्झाउने बुझाउने चाहिँ तपाईँहरूकै कर्तव्य हुन आउँछ नि।
हो नि।
दिदी, हौ दिदी, होइन घरमा कोही छैनन् कि क्या हो?
को पो हौ नास्पातीले जस्तै बोल्छ त।
ढोका त उदङ्गै छ त।
ए बहिनी पो, बसौँ है,
ए अँ है, ए हो
किन तानेर बसौँ है।
हुन्छ नि। अनि के छ हौ दिदी खबर खबरहरू?
ठिकै छ हौ। अनि के छ हौ खल्चा पारीको हालखबर चाहिँ?
ठिकै छ हौ दिदी, त्यस्तै त हो नि। अब ऊ कोदो रोपाइ चल्दैछ आजभोलि। अनि हौ साँच्चै दिदी, ऊ लट्टेबारी स्कुलमा त नि अब उच्च शिक्षा हासिल हुने अरे नि त। हौ त्यस्तो भयो भने त हामी पनि जम्मै जम्मै जान्ने हुन्छौँ होला नि।
बा यो बहिनी त। अनि शिक्षाको स्तर पनि फरक फरक हुन्छ नि त हौ। अनि कहाँ पहिला तपाईँहरूले पढेको जस्तो त्यो प्रौढ शिक्षा हो र? उच्च मावि भनेको त नि विद्यार्थीहरूको भविष्य पो त। यो उच्च मावि हासिल गरेपछि त नि विद्यार्थीहरूले जे पनि काम गरेर खान्छन्, पहिलाको जस्तो उनीहरूको भविष्य अन्धकारमा जाँदैन नि त। यो उच्च मावि हासिल गरेपछि त कसैको पनि जिन्दगी अँध्यारोमा गुज्रिँदैन है।
ए हो र दिदी?
हो नि हौ।
खै हौ के के हो के के, आफूले त धेरै पढिएन, अब हला त भन्नु होला नि। हौ दिदी, अनि साँच्चै ऊ कान्छीको के छ हौ हालचालहरू? तपाईँहरू त अब घरभित्रको मान्छे, बिहे गर्दैन अरे?
लु को नि है, कान्छीको बारेमा त मलाई थाहा छैन है। अब उमेर ढल्किसक्यो, बिहे पनि गर्दैन, के रुँगेर बसेको कि को नि, त छक्क पो पर्छु।
अब उसको भाग कर्म नै बा त्यस्तै पो छ कि के हो पनि।
लु भागकर्म भनेर चाहिँ हुँदैन है। छोरी मान्छेले त आफ्नो भागकर्म त आफै पो खोजी खानुपर्छ।
अब हुन त हो दिदी, जे भए पनि तपाईँले त पढे लेखेको मान्छे हेर्नुभयो।
हेर्नु त विचार गरेरै हेरेको कि, तर भाग्यले चाहिँ होइन है। दशा लागेपछि ढोल र च्याब्रुङ चाहिँ गाईको छालादेखि बनाउँछ है भनेर पढाएपछि पो कुरा बिग्रियो त हौ।
अब दशा लाग्नु पनि त भागकर्मकै कुरा होला नि हौ दिदी।
लु को नि है, ओइ झन्डै गफै गफमा भुलियो त हौ। म थोरै दिक जाँड छानिदिन्छु कि खाउ ल।
ल हौ दिदी, थोरै मात्र छान्नु ल।
अनि जाँड रक्सी भन्ने चिज धेर खाएर हुन्छ त, थोर थोरै पो खानुपर्छ त।
त्यही त हौ दिदी, थोरै बाक्लो 2 सेर भए हुन्छ मलाई त, त्योभन्दा धेरै खायो भने त फेरि मात्छु पो म त।
लु जाउँ न हौ भित्रै बसेर।
ल हौ भित्रै जानु।
अँ आऊ
अनि के हौ दिदी, त्यो बयाममा कागतीको अचार छ?
छ नि हौ, आउ न आउनु चाहिँ।
छ भने थोरै खाउँ ल।
ल।
यो संस्कृत पनि कुनै कुनै त कति मिठो हुन्छ भने। कर्पूर गौरवम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
के छ रूपनारायण दाजु, अनि नागपञ्चमी लागेकै हो?
होइन, खाट चाहिँ के हो, बुहारीको रिसले भत्काइस् कि के हो? हँ, बिहान बिहानै ठोक्दैछस् त।
मैले एक्लै भत्काएको होइन हौ दाजु, बुहारीसँग बसौँ है। अब छोरी मान्छेहरू दाजु कुरा बुझ्दैन हौ, केचेङ केचेङ गर्छ बेला बेला, अब त्यही त नि अलिअलि झगडा भइहाल्छ नि। अनि के हो, घाँटी त अझै निको भएको छैन त, घाँटी निको नभए फलाक्नु थालिहाल्यो।
अब तिमीहरूले कुरा बुझ्दैनौ, सबलाई सम्झाउँदा सम्झाउँदा अब कुनै कुनै ठाउँमा ठुलो स्वर पनि कराउनु पर्छ, अनि घाँटी नगएर के जान्छ त। ए चामल खाँदै हिँड्दैछु, अब ठिक हुन्छ होला नि। अब त जे कुरामा पनि प्याच्च प्याच्च बोल्नु जानेको छस्। अब संस्कृतको त्यस्तो राम्रो राम्रो कुराहरूलाई पनि तँलाई अब फलाकेको देख्छस्। यति कुरा चाहिँ याद गर, गलत कुरा छ भने बाबुआमाको पनि हामीले अस्वीकार गर्नुपर्छ, तर सही कुरा आफ्नो हितको लागि छ भने शत्रुको पनि ग्रहण गर्नुपर्छ, बुझिस्? संस्कृतमा पनि कति राम्रो राम्रो कुराहरू हुन्छ। एक लज्जाम परित्यज्य सर्वत्र विजयी भवेत। अब तैँले अर्थ बुझ्दैनस् होला। त्यसले भन्नु खोजेको के हो? यदि संसार जित्नु छ भने सानोतिनो कुराहरूमा अल्झेर हुँदैन, सानोतिनो कुराहरूमा लजाएर हुँदैन, अघि बढ्नुपर्छ। संसारमा कुनै पनि कुरा प्राप्त गर्नको लागि लाजले चाहिँ रोक्नु हुँदैन भन्ने अर्थ, बुझिस्? अलिक ज्ञान गुणको कुराहरूमा चाहिँ छैन चासो, यत्रो यत्रो कुराहरूमा अल्झेको छ, सानसानो कुराहरूमा भाँजो हालेको छ। बेला बेला त दाजुभाइ नभएको भए त भन्नेसम्म पनि पाउँछ हौ मनमा।
अनि दाजु लट्टेबारीमा +2 हुने अरे।
हुने अरे होइन हौ, हुन्छ, हुनुपर्छ भन्न, त्यति पनि तेरो दिमाग आउँदैन। मान्छे चन्द्रमा पुगिसके, हामी एउटा शिक्षाको लागि अब त्यति गर्ने कुरोमा पनि आइतबार पर्खिनु पर्ने।
अब म त 5 कक्षामा पढाइ छोडिहालेँ, अब 7 कक्षासम्म संस्कृत भाषा पढाइ हुन्छ। हाम्रो याक्थुङ भाषा चाहिँ किन पढाइ नभएको? यो सरकारले यो कुरामा किन अब ध्यान दिँदैन? हाम्रो याक्थुङ भाषा मात्र नभएर अरू अरू पनि यहाँ मातृभाषा बोल्नेहरू थुप्रै छन्। अनि यो सबै भाषाहरू त अनि सरकारकै सम्पत्ति होइन र? सरकारले किन अनि संरक्षण नगरेको?
तेरो कुरा नराम्रो होइन, तर एउटा न एउटा त कामकाजी भाषा त चाहियो होला नि त। अब सबैले बुझ्ने भाषा भनेको त्यही नेपाली भाषा हो। अब त्यो कामकाजी भाषाको रूपमा अब उसले राखेको नि, तर अब भोलि हाम्रो मान्छेहरू पनि ठाउँ ठाउँमा पुगे भने कर्मचारीका रूपमा, अनि सङ्ख्या बढ्दै गएपछि त्यो भाषा बोल्नेको एउटा बाहुल्यता भएपछि त्यो कुराले पनि स्थान पाउला नि त। अनि अहिलेदेखि नै विरोध विरोध मात्रै गरेर हुन्छ त?
अब त्यतिन्जेलमा त अनि लिम्बू भाषा हराउँछ होला, राई भाषा हराउँछ होला, तामाङ भाषा हराउँछ होला, गुरुङ भाषा, मगर भाषा सबै हराइसक्छ होला नि।
होइन, त्यति साह्रो कमजोर लाग्छ तँलाई यस्तो कुराहरू?
एउटा भाषा बनिनलाई 5000 वर्ष लाग्छ भन्ने त तँलाई थाहा छ त। अब त्यो नाते 2-4 वर्ष यसो 10-20 वर्ष त्यो नहुँदैमा हराइजान्छ त। हामी सबै मिलेर त्यो कुरालाई अब बचाउनेतिर पनि लाग्नु पर्यो नि त। तर जे कुरामा पनि भाँजो हालेर जता पनि तगारो बनेर त हुँदैन त।
हाम्रो याक्थुङ भाषा पनि 5 कक्षासम्म पढाइ हुनुपर्छ भनेर सँगै प्रस्ताव गयो भने चाहिँ म सहमति छु, होइन भने त दाजु म त।
अनि तेरो लेडे ढिपीले मात्रै हुन्छ केटा, त्यो कुरो नराम्रो होइन, त्यो बिस्तारै हुँदै जान्छ नि त। अहिलेको तत्कालको लागि यहाँ तेरो लागि पनि होइन, मेरो लागि पनि होइन, हाम्रो छोराछोरीहरूको भविष्यको लागि हो। तेरो एकजनाको असहमतिले यो कुरा रोकिँदैन, बुझिस्?
होइन अमिलो छ कि क्या बुवा जाँड?
छैन, ठिकै रहेछ, झार त राम्रै छ।
खानु नि।
रोटी पनि।
अरे हो, के हो अनि तिहार जतिकै सेलरोटी खाँदै हुनुहुन्छ त?
ए होइन हौ, के को तिहार हौ, ऊ शुक्रबारे हटियादेखि ल्याएर दिएको हौ बुवाले। आऊ न यहाँ बस पिरामा दिदी,
यत्तिकै भए पनि हुन्थ्यो, तिमी बसेको पिरा।
अनि पिरामा बस्नु। लु खाऊ न हौ रोटी।
आ कान्छी म त नखाने, मलाई त ग्यास्ट्रिक पो हुन्छ।
अनि के खान्छौ त? अनि जाँड खान्छौ? एक खोरे छानिदिन्छु ल।
अह कान्छी झारपानी नखाने, नुमाकोमै पो खाएर आएको त।
नुमाकोमै? ए
अब भनिहाल्यौ कान्छी, अलिकति छान न त एक खोरे जति। अब नखाने भन्दा पनि मन दुखाउँछ होला, एक खोरे मात्र छान है, त्योभन्दा धेरै नखाने।
ल दिदी एकछिन बस्नु हौ, म एकछिनमा जाँड छानिदिन्छु ल।
ए हुन्छ नि। अनि के कान्छी, हेर्दा त रोटी खाउँ खाउँ लाग्दो रहेछ, ग्यास्ट्रिक दुखे पनि दुखोस् खै, एउटा टुक्रा देऊ न हौ, खानु पर्यो।
आम्मा अघि खानु न दिदीभन्दा खायौ न, लु आफै भचाएर खाऊ आधी।
अनि नखाउँ भनेको नि, कस्तो खाउँ खाउँ लाग्दो रहेछ। आ दुखे पनि दुखोस्, खाइदिन्छु म त।
अनि नानी, खोल्सापारीतिर के गर्दैछौ? अब महा बर्खा मास छ, काम कुरो कहाँ कहाँ पुऱ्यायौ?
के हुनु र हौ काका, त्यस्तै त हो नि, अब बर्खा मासको बेला जताततै कामको चाङ लागेको छ। हावामा चाहिँ कति काम गरिराख्नु हौ भनेर आज चाहिँ मेन्जो गाउँ घुमी हिँडेको नि।
ए दिदी अनि घुमिँदा रिङ्गटा चलेन?
किलामा बाँधेको गाईबस्तु भए पो रिङ्गटा चल्छ त हौ कान्छी। यसो गाउँघरतिर घुम्दाखेरि त आनन्द पो आउँछ त, फ्रेस फ्रेस हावा खानु पनि पाइन्छ।
ए त्यही भएर पो दिदी त मोटाएको रहेछ नि।
अब त्यो त मनको सन्तोक नि हौ कान्छी, त्यसै पनि म त सन्तोकी नै छु, यति खाँदा पनि शरीरमा मासु लागिहाल्छ।
अब हामी त बाबु छोरी दुईजना ठिक छौँ, हाम्रो त काम कहिल्यै सकेन हौ नानी। तथालिङ्गै छ, उता कोदो रोप्नु पनि त्यत्तिकै छ अलिकति।
अब कान्छीले बिहे गर्दैन, अब बिहे गरेको भए त यसो बर्खा मासमा ज्वाइँहरू आएर सघाउँथे नि।
त्यही त, अब गाईबस्तु बुढो भयो भने त खरी त्यसलाई बेचिहालिन्छ। अब मान्छे बुढो भएपछि त सबैको घाँडो हुँदो रहेछ। खै मैले त अब छोरीको खुट्टा मात्रै पो अल्झाइराखेको छु हौ, अब के गर्ने, यस्तै छ।
अनि कान्छीले अब यसो यतै कतै नजिकै बिहे गर्दा हुन्छ त हौ, बैस खेर जान्छ पो है। अब नजिकै बिहे गर्दाखेरि त यसो काकालाई आएर सघाउनु पनि भ्याइन्छ, यसो दुख पीडा हुँदाखेरि आएर यसो औषधि तातो पानी दिनु पनि भ्याइन्छ।
हेट, नजिक भनेको चाहिँ कता हो नानी? नजिकमा त अलिक ठुलो पाद्दा पनि पो सुनिन्छ त हौ, अलिक राम्रो पनि देखिँदैन होला नि त नजिकै नजिकै बिहे गर्नु त।
माछी जन्त एलैलै पानीमा हेलिँदै आउनु माया एलैलै, रुखपातले छेलिँदै झ्याम्मै चौतारी, माया लाउ भने छैन दौतारी। माछी ए।
हो दाजु, अब साह्रो राम्रो गीत पो गाउनुभयो त हौ।
अरे केटा, यो गीत त साह्रै चलेको पो त।
होइन दाजु, अनि सबै आउँछ तपाईँलाई?
लु किन आउँदैन हो अनि?
गाई हेर्नु न हौ।
अब सबै चाहिँ किन गाउनु यो गीत त नि केटा। हामी 12-13 वर्षको हुँदाखेरि साह्रो सुनेको। अब त्यतिखेर हामी खेताला गएर ल्याएको पैसाले होइन, त्यो वकम्यान हुन्थ्यो नि यत्रो वकम्यान किनेर ब्याट्री लाग्थ्यो यत्रो सानो सानो, त्यो ब्याट्री लगाएर चाहिँ सुनेको सुनेकै गर्थ्यौँ। ब्याट्री नै कतिखेर सक्थ्यो थाहै हुँदैन थियो, त्यस्तो पो सुन्थ्यौँ त। अनि
हौ भनेपछि त दाजुहरूको पालामा त साह्रै गीत सुन्नुहुन्थेछ हौ।
सुन्थ्यौँ नि हौ। अनि यो मात्रै कहाँ हो, अनि अरू पनि गीतहरू थियो नि।
होइन, अरू चाहिँ कुन कुनहरू थियो दाजु?
कुन कुन हुन्नु त्यतिखेर सोल्टिनीज्यू आउनु है सम्झेर भन्ने ऊ पारी पौठाको खगेन्द्र पौठाको कति चलेको थियो।
होइन, यहीँ पारी पङ्ठाको हो त्यो गायक?
हौ पारी, पारी पौठाको नि। अनि अर्को चाहिँ त्यो घर त हिले हो चाहिँदैन सम्पत्ति दिल मिले भो भन्ने चाहिँ शम्भु राईको होइन।
ए
अनि अर्को बाबरी भन्ने थियो, बाबरीको पनि साह्रै सुन्ने मन साह्रै मन पर्ने थियो त्यो गाई जौबारीमा भन्ने, त्यसको त धुनले नि यहीँ छुन्थ्यो यहीँ छुन्थ्यो, अझै सुन्दा पनि अहिले जस्तो लाग्छ। अनि अर्को चाहिँ गोविन्द इम्सङको डाली घाँसैमा भन्ने थियो होइन। अनि अर्को चाहिँ छकछके रेलैमा भन्ने पूर्ण काम्बाङको थियो क्या, पूर्ण काम्बाङको। अनि त अर्को लिम्बूहरूको पनि थियो नि, लिम्बू एल्बमहरू पनि थियो, लुङमा ओ याङ्गेक भन्ने। अनि भगत सुब्बाको थियो, भगत सुब्बाको त झन् पहिलादेखि निकालेको चक्का थियो लिम्बूको एल्बम। तिनीहरू कति सुनेको सुनेको नि हौ। ब्याट्री त कति फ्याल्यौँ फ्याल्यौँ पैसा त ब्याट्रीमा किन्दै घरिघरि त अब त्यो दुईवटा मात्रै लाग्ने होइन। अनि यस्तो बाँसको लामो चोङ उयो बनायो, अनि त्यहाँ यत्तिकै जोडेर पर र वर तार जोडेर पनि सुन्थ्यौँ हौ।
हौ, अनि लिम्बूहरू पनि थुप्रै गायकहरू पो थिएछ होइन दाजु?
अनि कति राम्रो राम्रो गीतहरू पनि निकालेको थियो त लिम्बूहरूले पनि।
हौ, अहिले पो यसो सम्झिँदा त अहिलेको भन्दा त दाजुहरूको उहिले वयसमा पो साह्रो रमाइलो हुन्थेछ कि क्या हो।
कति रमाइलो हुन्थ्यो नि हौ केटा। अब यसो सम्झिँदाखेरि हिजो अस्ति जस्तो लाग्छ, उमेर गएको के गर्नु। अब पहिलाको गीतहरू त नि माथि डाँडामा सुन्दाखेरि यसो कान थापेर सुनुङ सुनुङ लाग्थ्यो। अहिलेको गीतहरू त के हो के हो। पुरानो गीतहरू नि जति सुन्यो झन् सुनुङ सुनुङ लाग्ने, कहिले पुरानो नहुने, धिक पनि नमर्ने।
साँच्चै अहिले दाजुले गाएकोहरू सुन्दा त मलाई नि साह्रो मन पर्यो हौ। होला दाजु, त्यस्तै होला हौ हुनु चाहिँ।
एउटा सुल्झायो अर्को समय। कहाँ हिँड्छौ केटा बसै?
यसो दाजु गाउँमा यसो घर घर डुल्दै हिँडेको हौ।
अरे किन पो, कसैको निम्तो छ क्या हो?
होइन हौ, निम्तो सिम्तो केही पनि होइन हौ दाजु, डुल्ने काम परेर पो डुलेको हौ।
अब राम्रो छ है केटा, डुलेर खानु पुग्यो भने त के दुःख गर्नु।
होइन हौ दाइ, त्यो लट्टेबारी स्कुललाई +2 बनाउने कुरा छ नि त, अनि सबैजना मिलेर गर्नुपर्छ है भनेर यसो भन्दै हिँडेको पो।
अब हिजै मैले दाजुसँग कुरा भयो, मलाई त अलिक चित्त बुझेन। तुलोमा पनि नि तौल मिल्यो भने मात्रै डन्डा सिधा हुन्छ त हौ केटा।
अब यस्तो हो नि त दाइ, अब +2 भयो भने चाहिँ के हुन्छ भन्दाखेरि होइन, अब हामी जस्तो शिक्षादेखि वञ्चित भएर कोही पनि बस्नु पर्दैन क्या आउने सन्ततिले। बल त गर्नु पऱ्यो नि त हौ दाजु।
अब बल गर्ने नगर्ने भन्ने कुरा नि तँलाई थाहा हुँदैन हो। त त हिजो अस्तिको चिङ्ना हो, चिलले कहाँबाट बेग हान्छ भन्ने कुरा थाहा हुन्छ र?
अब हेर्नु न दाइ, समय कस्तो परिवर्तनशील छ क्या, विकास तीव्र गतिमा बढेको बढै बढेको बढै छ के।
अब यस्तो नि केटा, विकास अब तीव्र गतिमा बढेको छ भनेर कहाँ हुन्छ हो। हाम्रो बाउबाजे पुर्खाहरू पनि जङ्गली युगदेखि मटेङ्ग्रा र धनुकाँडसम्म आइपुग्नुको लागि हजारौँ वर्ष लाग्यो होला। अनि अहिले विकास तीव्र छ भनेर अनि बाउलै सुर्केर कुद्नु त मिलेन नि।
तपाईँ चाहिँ कहाँ त्यो मट्याङ्ग्रा धनुकाँड बन्दुकको कुरा गर्नुहुन्छ हौ दाजु? उता विदेशीहरू माथि आकाश आकाश लडाइँ पर्छ यार,
अब जता लडाइँ परे पनि आकाश माथि माथि नै लडे पनि जतै जुधे पनि आखिरी अन्तिममा नि आखिरीमा झर्ने भनेको माटोमै हो केटा।
यस्तै अक्कडो कुरा गर्नुहुन्छ र त दाजु। तपाईँ यस्तै अक्कडो मात्रै हो भने चाहिँ म गाउँ छोड्छु होला हौ। सासै थुन्छ हौ सम्झिँदा सम्झिँदा।
हेर केटा, तम्मरबाट नि एक गाग्री पानी झिक्दैमा तम्मरै सुक्दैन। यस्तो घुर्की नलाउँदा हुन्छ हौ केटा। के तैँले एकजनाले गाउँ छोड्दैमा नि गाउँमा पहिरै जाने हो र?
यस्तै मात्रै कुरा गर्नु भने त गाउँको सबै भोलि मान्छे निस्केर जान्छन्, अनि तपाईँ एक्लै बस्नु न।
म एक्लै भए पनि बस्छु नि, जो जता गए पनि फरक यति हो, कुन ठाउँको माटो कहाँको माटो भन्ने मात्र हौ केटा। म त मेरै माटो, जुन माटोमा जन्म लिएँ त्यही माटोमा मर्छु।
बुवा लु हौ, खाजा खानु आउनु हौ।
एकछिन है, एकछिन म यहाँ पुरानो कागजहरू हेर्दैछु।
के को कागज हौ, अहिले खाजा सेलाइहाल्छ, एकछिनमा हेर्दा पनि त हुन्छ नि हौ।
त कुरै बुझ्दैनस् हौ।
के को कुरा बुझ्दिनँ हौ, के यार हौ।
यहाँ अब आफ्नै पुर्खाको जग्गामा चाहिँ यहाँ कर बोक्नुपर्ने भएको छ।
ए
अब हाम्रै जिम्मामा रहेको माथि वन खर्कहरू चाहिँ सरकारले सामुदायिक वनमा दर्ता गराउने अरे।
होइन हौ बुवा, अनि खर्कतिर त गोठ राखे बापत खर्चेरी पाउने होइन र, कि कसो भयो बुवा?
त्यो त हो नि, अब कसैले दिँदैछ अहिलेसम्म, त्यही भएर लिँदै पनि छौँ। अब हिजो नापी आउँदाखेरि हामीले त्यो खर्कहरू जङ्गलहरू नपाउन सकिएन, अनि ननापाएपछि हाम्रो नाममा धनी पूर्जा उठेन। त्यस्तो जग्गाहरू चाहिँ अहिले ओइलिनी भएर गएको छ। र अब कतिपय जग्गामा चाहिँ सरकारले सामुदायिक वन दर्ता गराउने रे भन्छ, तर अब हाम्रो अधिकारभित्र परेको जग्गा जमिन त त्यति सजिलो त कहाँ छोडिन्छ र? आफ्नो हक अधिकारले भ्याएसम्म त अब खोज्ने हो, त्यति सजिलो चाहिँ छोडिँदैन।
सामुदायिक वन भनेको चाहिँ के हौ बुवा अनि?
अब सामुदायिक भनेको चाहिँ समूहको भन्ने बुझिन्छ। समूह भनेको चाहिँ यो गाउँको एउटा समूह बनाउने, को को मान्छे कतिजना बनाउने भन्ने हो। अथवा यो आँगन सम्झौँ, यो आँगन सामुदायिक भयो भने सबैको अधिकार लाग्छ। अब माथि मैला आउँछ, कैला आउँछ, अनि उनीहरू के के गर्छन् यहाँ गर्नु पायो, तर यो त हाम्रो आँगन हो नि त, हामीले पो गर्नु पाउनु पर्यो त।
अँ।
हो त्यस्तै सामुदायिक वन बनाएपछि पनि त्यहाँ एउटा नियम बनिन्छ, कुन कुन दिनमा दाउरा निकाल्ने, कुन कुन दिनमा घाँस काट्ने, कुन कुन दिनमा वस्तु चराउने, कुन महिनामा चराउने भन्ने खालको नियम बनाउँछ। अनि सबैले गएर त्यहाँ चाहिँ उपभोग गर्ने हो। तर त्यो त हाम्रो अधिकारभित्रको जङ्गल हो नि त, हाम्रो खर्क हो, त्यहाँ त अरूले मनपरी गर्नु पाउनु भएन नि त।
ए
तर सामुदायिक वन बन्यो भने चाहिँ त्यहाँ सबैको समान अधिकार लाग्छ क्या, त्यो हो। त्यसैले त्यो हाम्रो अधिकारभित्रको जग्गामा चाहिँ त्यसरी मनपरी गर्नु दिनु हुँदैन। अब यहाँ हामीसँग भएको कागजहरू निकै महत्त्वपूर्ण छन्।
अँ।
अब म कहीँ कतै तलमाथि भइगए पनि तिमीले यो कागज सुरक्षित राख्ने हो र यही कागजको आधारमा तिमीले आफ्नो अधिकार खोज्नुपर्छ।
ए अँ। ल ल बुवा। ए हुन्छ नि बुवा।
सरकारले त आफ्नो हामीलाई भूमिपुत्रहरूलाई जग्गा जगर बगरको धनीहरूलाई चाहिँ यहाँ नामेट पारेर हामीलाई नाङ्गो बनाइसक्ने अवस्था बनाएको छ।
ए ल ल बुवा।
यो सरकारको नीति हो।
ल। ए।
हौ दाजु, हौ जिन्दगी त दाजुकै मजा छ, दिउँसोभरि सुत्दा पनि खानु मजाले पुगिहाल्छ।
जानिस् कहाँ हिँडेको तँ चाहिँ?
माथि हौ दाजु।
एकछिन बसेर जा न हौ।
होइन किन हतार छ, भरे म एकछिनमा भरे बरु फर्किँदा बस्छु दाजु।
आइज न, एउटा काम छ कि सम्भोगचङ र सम्फर्जुङको धङधङ्गी गएको छैन?
त्यतिकै यो दाजु पनि त्यो अब अस्ति सकिसकेको कुरा चाहिँ बित्थामा के चाहिँ मनमा राखिराख्नु,
अनि कोही कोहीको त बानी त्यस्तो हुन्छ नि त, खिल गडिरहेको छ मेरो मनमा भन्ने खालको हुन्छ नि त होइन? बा खिल पो गाडेको छस् कि भनेर नि।
के को हुन्छ हौ यहाँ अलि हतार छु र पो कुदिहालेको।
होइन, अनि बोरा पनि बोकेको छस् त केटा, कहाँ हिँडेको, के लिनु हिँडेको?
होइन हौ दाजु, तल लाल कान्छी दिदीले पो 4 पाती जति आलु ल्याइदिए भनेर माथि आरिस हिँडेको, कतिखेर आइपुग्ने अब।
अरे हौ केटा, लु यो गएको बेला नि मेरो लागि पनि एक पाती जति ल्याइदे ल।
होइन म पनि एक पाती ल्याउनु भनेको मेरो पनि खै बोक्नु सक्दिनँ होला हौ दाजु।
हौ ए बाघले पनि खाइ नसक्ने ज्यान छ, कान्छीको 4 पाथी, तेरो एक पाथी मेरो एक पाथी, 6 पाथी पनि बोक्नु सक्दैनस्? होइन के खालको सैँदो हो यो केटाहरू यहाँ। तर पैसा दिउँला न बरु तँलाई बोक्ने।
खै पैसा दिनु नि त त्यसो भने ल्याइदिउँला।
एकछिन बस्न हौ केटा, हेर त हौ, अब हाम्रो ठाउँमा पनि हेर्दा हेर्दै अब लट्टेबारीमा +2 हुने भयो त केटा। तँ पनि अब उमेरमै एसएलसी गरेको भए त गजबले कपी च्यापेर कलेज जानु पाउँथिस् त भाइ।
अब के गर्नु त दाजु, मेरो भाग्य नै यस्तै भारी बोकी खाने होला नि, के गर्नु।
यो भाग्य यस्तो उस्तो चाहिँ नभने केटा, कर्म गर्ने अनि भाग्य बनाउने बुझिस्। अब भाग्य छ भनेर डोकोमा दुध धुँदा अडिन्छ त, भाग्य भनेको त आफैले बनाउने बुझिस्।
अब यहाँ भाउजू पनि बेलैमा बितिहाल्नुभयो, त्यो पनि त लेखेकै होला नि त अनि दाजु।
त्यस्तो कुरा होइन, यस संसारमा हामी कोही पनि अजम्बरी छौँ न क्या, एक दिन सबै मरिन्छ। अब अहिले हामी यो गाउँभरिमा कति छौँ, अब 100 वर्षपछि यो ठाउँमा सबै नयाँ मान्छे हुन्छ।
हुनु त हो, तर पनि यहाँ भाउजू बेलैमा बिति जानुभयो नि त। अब भाउजूको उमेर हुँदा हुँदै त्यस्तो भइजानु भयो, त्यो पनि लेखेकै त होला नि त हौ दाजु।
हौ लु उठ न हौ, जाउँ बारीतिर, त्यहाँ एक दुई मुठा बिउ उब्रेको छ, रोपिसकिहालौँ। काम साँचेर राख्यो भने त रक्करै पो हुन्छ त हौ।
अब त हाम्रो उमेर त मर्ने बेला हुन आँटेको पो त, कति साह्रो काम काम मात्र भनिबस्छु सर।
अब काम नगरी मुखमा हाम पनि त हुँदैन नि, अनि के गर्नु, गर्नै पर्यो।
कहिले कहिले त यसो मिठो मसिनो पकाएर गफ गर्दै बस्न, आराम गर्दै बसौँ जस्तो लाग्दैन?
अब बसौँ बसौँ त मन लाग्छ नि, के गर्नु, बसेर हुँदैन। बर्खाले भुतुक्कै पारेको बेलामा यहाँ कुखुराको झोल सुरुप सुरुप खानु मन लागेको छ, के गर्नु। रुडी आएर जम्मै कुखुरा मरिहाल्यो। रोग पचाएर उब्रेको त्यो कोरोली पोथी थियो, त्यो पनि कुनखेर मेलो गएको बेला बन्डाडे आएर लगिदिइहाल्यो। त्यही एउटा भाले बाँचेको छ, त्यो खाउँ भन्दा पनि बिउ मासिन्छ होला।
सुर्ता नगर न, भरा लगेर दुम्सी ठ्याङ पारेर ल्याइहाल्छु अनि भन्सा उज्यालो भइगयो त।
मै लु होस्, तिमीले दुम्सी मारेर ल्याएर यहाँ खाँदा खाँदा मेरो दाँत जम्मै खिएर गइसक्यो। लु लु बोबो बाबै दुःख नगर, यहाँ म चपाउनु सक्दिनँ।
त्यति साह्रो त नभन्न हौ, साह्रै भएन भने बाँदरै भए पनि ल्याएर आउँछ हौ। लु
लु त्यो बाँदर चाहिँ तिमी आफै खाऊ है, धेरै बाँदर बाँदर भन्दै पछि नलाग। अस्तिको जस्तै उता लान्छन् खोरमा चिसो खानु अनि चाल पाउँछौ। होइन त्यो रेडियोमा समाचार भनेको बेला सुन्दैनौ कि क्या हो? सूचना सूचना बाँदर मार्नु हुँदैन भन्छ त हौ।
तल यङखारा खेत त्यत्तिकै बाँझेको केले हो? त्यही बाँदरले अनि के रोप्नु दिएको हो र? त्यसैले गर्दा हामीले बाँझो छोडेको होइन
अब त्यो त हो नि, के गर्नु अब त्यो जङ्गली जनावरले पनि के खाओस् त, जङ्गलमा केही पाइँदैन, अलिअलि खाओस् न
भनेपछि जङ्गली जनावरको उनीहरूको खेती छैन, खाओस् भनेको तैँले होइन?
हो त, अनि के गर्नु त।
महान सोचको रहेछस्। त्यस्तै हो भने नि आजदेखि तल खरौवामा गएर माछालाई चारो दे, रमितेबारीमा गएर मृगालाई कोदो रोप्दे, अनि ऊ यहाँ पर ओडारे भस्मेमा गएर दुम्सीलाई नि पिण्डालु र आलु रोप्दे। नचाहिने। अनि कुन चाहिँ रेडियोको समाचारले भनेको त्यस्तो? त्यो रेडियो त लगेर त्यो छिप्पेको ढल्सिङ ढुङ्गामा पछार त नचाहिने हावा समाचार।
तिमीलाई लाग्छ नि हावा।
भोग्नेले कम्ती गाह्रो हुँदैन।
होइन, के साह्रो पनि अलक्षिण लागेको
होइन, के पो हरायो दाजु?
होइन हौ, सुक्को पो छैन त हौ गोजीमा त। गुन्द्रुके भाइ, अब एक बटुका जाँड त खानुपर्छ होला। मेरो त अस्तिदेखिको उधारो धेरै भइसक्यो। यसो गरौँ न, अहिले चाहिँ भाइले माग्नु कि त्यो खाइसकेपछि भरे उधारो चाहिँ मेरैमा चढाउनु लगाउँछु ल।
आजकल जाँड चाहिँ उधारो नखाउँ होला हौ,
लु
कसरी माग्नु बाँकी, अप्ठ्यारो पो हुन्छ।
होइन, मेरोमा चढाउँ। ए
ए ल जाँड खानु है काका।
ए ल
अरे हौ,
काल्दै,
ल्याएको कान्छी?
अँ हौ।
यो त त्यतिकै हो।
हाब्बा, अनि एक दुई बटुके जाँडमा मर्नै देख्यौ? त्यत्तिकै त ल्याइदिएको त अनि।
ल हो काल्दै, कसो गर्नु, मै सार्छु छोरीलाई किन दुःख दिइराख्नु।
अब अजिङ्गारको आहार दैवले जुराउँछ भन्थ्यो, हरै छ हौ भन्छ।
लु होइन, कोदो इसिङको हो कि क्या हो?
खै पातलो पो भयो कि कसो भयो है काका?
होइन, बाक्लै छ,
हुन त यो जाँड चाहिँ 7-7 महिनाको पो है काइला।
आम्मै हो, 7 महिनाको?
अनि ठ्याक्कै नि फेरि
अनि कुन कुनामा लुकाइराखेको थियो हौ 7 महिनाको चाहिँ?
घेम्पाभित्र लुकाएको थिएँ नि हौ।
लु खायौँ है।
मातिन्छ ल हौ काल्दै।
ल ल कस्तो भयो कि। ला अमिलो छ हौ।
के को अमिलो
के को छिप्पी मरेको रहेछ नि होइन चाहिँ।
ए
लु, यसले त धेरै अलिक धेरै खायो भने त दिमाग पो बिगार्छ कि।
के बिगार्थ्यो हौ काका?
अब व्यवहारले नागा भए पनि 7-7 महिनाको जाँड खानु पाइयो। यहाँ लगाउँ न भन्छ।
अँ सबै खानु नि काका।
अलि थपौँ होला।
ए बैराङ्गी नागा जन्मै जोगी, जीवनभर कान्छी माया रोगी। ए पितलको ढाँचा सुनै जस्तो, अम्लेङ सामिमजिम जुनै जस्तो। ए फुटीमा जाने काँचको चुरा, कसरी खोल्नु मनको कुरा।
हेट ल कालदाले छोरीलाई